बल्ल बल्ल दामी हेर त हुन्छ। चितुवा सुतिरहेछ मस्तसँगले। मान्छेलाई चाहिँ कप्पा खाइदिन्छ यसरी। Welcome back to my channel. Daily ब्लगको सुरुवात भइसकेको छ हाम्रो। अनि हामी चाहिँ यो होटलमा बस्यौँ हिजो। ओपरै दामी निन्द्रा लाग्यो। अब चाहिँ हामी चितवन सौरा जान्छौँ हामी। अहिले चाहिँ अब केटाहरू बसिरहेको छ। अब चाहिँ हामी जान्छौँ चितवन सौरा। Peace out. अनि चितवनको चाहिँ यस्तो छ नजारा, सेम हाम्रोतिर जस्तै। होटलको नाम चाहिँ होटल चितवन भ्यू टावर रहेछ। अब हामी फोटो खिच्छौँ। चाहिँ हामी आइसकेको छौँ। उता 11 जना, यता चाहिँ हामी कतिजना?
दुईजना, चारजना, हामी दुईजना यहाँ चाहिँ साथीहरू।
साथीहरू मतलब होइन, कतिजना यहाँ 11 जना भयो, यता चाहिँ चारजना, यता चाहिँ चारजना होइन, जम्मा जम्मा कति छौँ हामी यहाँ भनेको?
चारजना। छजना नि।
छजना। सबै यहाँ टोटल कतिजना छौँ भनेको? 12 जना छौँ होला होइन? त्यही भयो नि त। अनि अहिले चाहिँ हामी अब जान आँटेको छौँ। यो चाहिँ यता पछाडि सुत्र सबै। म चाहिँ फेरि यता बसिहाल्छु यहाँ, किनकि क्यामेराम्यान खिच्नुपर्ने हुन्छ। अगाडि सर हुन्छ। हजुर सर, अरू भन्नुहोस् त। यो सौरा है, सौरा चितवन नेसनल पार्क नेपाल। जाँदैछु म। जङ्गल सफारी। जाँदैछौँ अब हामी।
यस्तो क्या, यो गाडीले यता खिच, यो गाडीले उता खिच्छ, तिमीहरू सफारी। अब ल हल्ला नगरौँ, यहाँ चाहिँ एकजना माथि।
यहाँ चुपचाप बस्नुपर्छ, किनकि यहाँ चाहिँ अलिकति त्यस्तो लाउड साउन्ड अनि त्यो गर्नु हुँदैन क्या, हल्ला गर्नु हुँदैन, चुपचाप।
यता। बिल दिनु हुनुहुन्छ, कहाँ छ बिल?
अनि कस्तो लागिरहेछ त?
रमाइलो, एक्साइटेड।
कस्तो लागिरहेछ तिमीहरूलाई?
दामी लागिरहेछ, दामी।
जनावर हेर्नुको लागि सो एक्साइटेड। तिमीलाई?
एक्साइट छु।
तिमीलाई चाहिँ कस्तो लाग्यो? मलाई त एकदमै धेरै राम्रो लागिरहेछ, किनकि फर्स्ट टाइम हो नि त यो। अनि हल्ला नगरी टक्कसँगले गएर हेर्नुपर्ने हुन्छ। अनि यता 11 जना छन्।
साइलेन्ट, हल्ला गर्नु भने केही चिज देख्नुहुन्न।
हल्ला गऱ्यो भने चाहिँ भागिहाल्छ क्या फेरि।
क्यामेरा।
देखाइहाल्छु। अब यता अर्को आइफोन 13 ए 14 प्रो म्याक्स छ, त्यसले भिडियो बनाइहाल्छु। यो त मेरो अलिकति क्वालिटी राम्रो आउँदैन।
पाँच।
हाम्रो हेड सर। बाघ, बाघ। दामी त्यो। यहाँदेखि पो चकना देखिँदो रहेछ त हौ। यहाँदेखि।
आज 2082 साल फागुन आज 8 गते हामी यो शुक्रबारको दिन।
हेर्नु जनावर देखिन्छ।
सुगा देखिहाल्यो।
यहाँ हेर्नु मजुर है, मजुर, फिमेल मजुर।
यो चाहिँ मजुर।
फिमेल हो।
फिमेल।
हजुर।
हजुर।
मेलको चाहिँ नाच्छ, मेल नाच्ने, फिमेल नाच्दैन।
यो चाहिँ मयुर। फिमेल। होइन, यहाँ।
यतापट्टि हेर्नु, स्पोटेड डियर।
यो बल्ल बल्ल। दामी हेर त।
बच्चा होला त्यो।
पछाडि बच्चा, अगाडि माउ। मेल हो?
हजुर, यो चाहिँ मेल हो। देख्नुभयो?
यो मेल पिकक। जाँदै जाँदै जाउँ। यो
राजाको घर।
राजा घर त
बसोबास गर्ने चितवन आएको बेला चाहिँ यही हुन्थ्यो। अब पछि के भने हेलन शाहको बहिनीले पनि त्यसपछि यो होटलहरू बिस्तारै अरूलाई ह्यान्डओभर गरेपछि अनि बिस्तारै यसको त्यो खस्किँदै गयो क्या सर। अनि निकुञ्जभित्र जुन हाम्रो 7वटा होटलमा यो पनि एउटा पर्छन्, गैँडा वाइल्ड लाइफ क्याम्प भन्ने है। अनि 66देखि चाहिँ बिस्तारै यो सटडाउन भयो यो होटल। त्यसपछि चाहिँ यहाँ केही पनि गर्न दिएन। अब त्यो आएको बेला चाहिँ बसोबास गर्ने रोयल फ्यामिली बस्दा चाहिँ ऊ त्यो पछाडिको हुन्थ्यो, जुन चाहिँ 2 तल्ला मात्र छ नि त्यो सेकेन्ड फ्लोरसम्म। अनि यो चाहिँ हाम्रो
किचन, डाइनिङ, यो डाइनिङ।
यो डाइनिङ र किचन यसमा र बार चाहिँ यो साइड थियो। त्यतिखेर यो पुरै सफा
यो चाहिँ बार, यो चाहिँ किचन।
हजुर सर।
भरत बस्नेतले।
नखिच्न सर हुनुहुन्छ।
हामी अहिले यो राजा महेन्द्रले यो इस्टाब्लिस गरेको र यो गैँडा वाइल्ड लाइफ यो चाहिँ ऊ रहेछ, होटल रहेछ।
हजुर
यो चाहिँ निकुञ्जभित्र भनिएको छ। यहाँ देखिरहन्छ जीर्ण अवस्थामा रहेको छ। हामी यो आज कक्षा 10 का विद्यार्थीहरू लिएर जङ्गल सफारी गर्ने क्रममा यहाँ आइपुगेका छौँ।
हजुर,
हेरौँ अब योभन्दा अझै राम्रो राम्रो
के के हुन्छ? हजुर,
हजुर।
चिजहरू पनि देख्न सकिएला कि वाइल्ड चिजहरू, वाइल्ड लाइफहरू।
पैसा तिमीलाई के के हेर्न सक्छौँ जस्तो लाग्छ
मलाई त
भन नि।
यो चाहिँ डाइनिङ भन्नुभयो, यो चाहिँ बार।
अब राइनो चाहिँ हेर्नु मन लागेको छ मलाई।
अनि
राइनो चाहिँ क्रोकोडाइल हुन्छ, तर हामी चाहिँ बोटिङ गर्दैनौँ।
भित्रै जाऊँ।
अनि अहिले फोटोसोटो खिचेर आज धेरै माछाहरू छ, माछा मार्न चाहिँ दिँदैन, लाइसेन्स हुनुपर्छ माछा मार्नुको लागि पनि। अब हामी यहाँदेखि कहाँ जान्छौँ तपाईँहरूलाई देखाउनु छु। अनि डल्फिन देखेको भए हुन्थ्यो, ए डल्फिन होइन क्रोकोडाइल देखेको हुन्थ्यो, क्रोकोडाइल नै छैन। स्विच हामीले सिनेमेटिक सिन बनाएर भिडियो बनाएर अहिले चाहिँ हामी अब उतातिर लाग्छौँ अलिकतिर।
भिडियो गरिसक्यौँ। ढुङ्गे भूत उता लाग्दैछु।
अब कहाँतिर जान्छौँ तपाईँहरूलाई देखाउनेछौँ। यो चाहिँ पहिले नै अब राजाहरूको छोराहरूले बस्ने ठाउँ,
राजाहरूको के छ नि फेसनको लागि, सोखहरूको लागि
फेसनको लागि, सोहरूको लागि। यता सिकार पनि खेल्दो रहेछ होइन, त्यस्तो त्यस्तो मैले कुरा सुनिरहेको थिएँ।
सिकारहरू पनि खेल्छन्।
जे होस् राम्रो रहेछ, ठिकै रहेछ, तपाईँहरू पनि आउनु होला।
सबैजना भ्रमण गर्नुहोस्।
यस्तो दामी छ। हाम्रो लागि चाहिँ अलिकति सामान्य पर्छ हामी, किनकि हाम्रो गाउँतिर चाहिँ त्यस्तो त हामीले देखेको मौसमहरू यस्तो हामीले हरियाली नेचर त हामीले देखेको हो।
यस्तै कोशी टापु पनि हाम्रोतिर नजिकै छ होला नि,
अनि कोची टापु पनि त्यहीँ छ। अनि त्यसले हामीलाई चाहिँ अलिकति राम्रो फिल भएको छ। तर पनि हामीले देखेको
देखेको जस्तै छ।
देखेको जस्तो भन्दा पनि हामीले देखिसकेको छौँ नि त यस्तो ठाउँहरूलाई। अनि त्यसैले अनि अहिले देखाउँदै जाँदैछौँ। अनि अब हामीले अझै एनिमल्सहरू
अझै पनि हिँड्न बाँकी नै छ।
हिँड्ने त बाँकी छ, अब एनिमल्सहरू पनि अझै देख्नु पाऊँ भन्ने आशा छ।
हामी चाहिँ बाघ अनि भालु त देखिसकेको छौँ। भालु त होइन हौ, म त हामी रियलमा देखेको छुइनँ।
रियलमा त देखेको छुइनँ मैले त।
फर्क्यौँ। हामी क्रोकोडाइल देखाउनु गइरहेको छौँ। यो उयो
उहाँ माछा हेर, ऊ
यो देखिनुहोस्, यो क्रोकोडाइल हो। अनि यहाँ माछा पनि छ।
उहाँ तल माछा हेर, ऊ।
केटाहरू चिल्लो बसिरहेको छ है। अनि क्रोकोडाइल हेर्नु सक्नुहुन्छ।
फोटो खिच न, केटाहरूको फोटो खिच न, यता लु बस्छ न एकछिन
ए छोडा छ, ठुल्ठुलो बसिरहेको छ। मान्छेलाई चाहिँ कप्पा खाइदिन्छ देखाइदियो त। 1 2 3 4 5 6 7 7 होइन। अनि प्लस यहाँ हुन्छ। अनि प्लस अब हामी चाहिँ अरू ठाउँ घुम्नु जान्छौँ, त्यसैले अब छिटो छिटो गरौँ। Peace out.
हेटौँडा, हेटौँडाको पार्क होइन हौ, जाने चाहिँ हो।
हेटौँडा जान्छौँ होला। हेटौँडाको पार्क हो यो? ए जाने, हेटौँडाको पार्क जाने। हामीले हेरिसक्यौँ।
त्यसै नास्ता गर्छौँ होला त्यहाँ।
नास्ता सास्ता कहाँ जान्छौँ तपाईँहरू देखाइहाल्छौँ नि। मान्छेहरू चाहिँ भटाभट यसरी जान्छ है यस्तो गाडीमा। अनि यहाँ आएपछि यो ठाउँ चाहिँ देख्नुहुन्छ तपाईँहरूले।
होइन, सफारीमा
हामी चाहिँ अघि यो सफारी यस्तोतिर गाडीतिर आएको, यो त राम्रो होइन, ठिकै यस्तै त, यस्तो टाइपको हो।
यस्तै यस्तो यो भन्दा नि राम्रो थियो। थियो
तिमीलाई बोल्न आउँदैन रहेछ
होइन हौ साथी।
कति यार। यहाँ नारायण खोला अरे, नारायण भन्छ नि हामीले, यो चाहिँ नारायण खोला। नेपालको सिपै हो। मासु नखाएको पनि एक महिना भइसक्यो भनेर
एक त पुरा गिदी हानेको
हामी खानासाना खाएर मस्तोसँग बसिरहेको छौँ। अनि यहाँ जुस खाइरहेको छौँ अघि। अनि अब बसाउँछु हामी होटलतिर लाग्ने। खाना खाएको नल्याएर क्या ओभर ढिलो भयो। अनि प्लस चार्ज पनि छैन, त्यसैले। अनि यस्तो छ अहिलेको माहौल। यो ठाउँको नाम के अरे कुशल?
भरतपुर।
भरतपुर होइन? भरतपुरै, भरतपुर। यो ठाउँको नाम चाहिँ भरतपुर। चितवन कटिसक्यौँ होइन हामी?
त्यही चितवनकै ठाउँ हो क्या।
ए चितवनको ठाउँ। Okay, I'm fine, thank you. आइसकेको छ बस। अब चाहिँ हामी जान्छौँ। चार्ज पनि छैन, धेरै भिडियो पाउँदिनँ, उता उता गएपछि भेट्छौँ। सर हुन्छ हाम्रो मारिका के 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 समथिङ उयो भएको छौँ, चार्ज छैन। अनि त्यसैले तपाईँहरूलाई चाहिँ छिटो छिटो देखायौँ भनेर यहाँ चाहिँ छिटो भएको छ। अनि चाहिँ यसै लुकै म एकछिन म आउँछु। अनि यहाँ चाहिँ दामी हरिण, यति धेरै हरिण त कहिले पनि देखेको छैन, अहिले देखेको हुन्छ। चितुवा सुतिरहेछ मस्तसँगले, उठाउँदा पनि उठ्दैन। अनि यहाँ इगल छ, इगल के हो चिल, I don't know, eagle होला, ठुल्ठुलो इगल दुइटा। अनि त्यसपछि यहाँ चाहिँ परेवा सेतोवाला साथीहरू उता छ, म चाहिँ देखाउँदै हेर्दैछु छिटो छिटो। चार्ज छैन नि त, 6% छ, मेरो 1% छ, यो साथीकोबाट बनाएको। अनि यहाँ मुनि चाहिँ पेटहरू माउस त्यो यस्तोबाट म पनि पाल्न आँटेको थिएँ। चिल पुरा वाइल्ड एनिमल छ त यता। ओ यहाँ गोरिल्ला पनि छ त। यस्तो रहेछ। यहाँ चाहिँ हरियाली छ, वाटरफल। साथीहरू जाँदैछ, छिटो छिटो म आउँदैछु म ब्लग। लाइक गाह्रो छ चार्ज नभएर। भए पनि भिडियो बनाइदिएको दामी छ।